आज चाहिँ हामी यो ट्रायल सेन्टरमा आएको छौँ होइन। ट्रायल सेन्टरमा चाहिँ अब सुषमाले यता ट्रायल गर्दैछ। हिजो उसले लिखित एक्जाम दिएको स्कुटीको होइन। सो आज भनेको चाहिँ यहाँ प्र्याक्टिस गर्दैछ। So hello everyone, welcome back to my new vlog होइन। र सुषमा मजाले ट्रायल गर्दैछ। अब रोजलले पनि ट्रायल गर्ने एकचोटि अघि उसले गरेको थियो, पास गर्यो होइन। अब आज सुषमाको रिजल्ट आउँछ 3 बजे लिखितको, थाहा छैन ऊ पास हुन्छ कि फेल हुन्छ होइन। अब let's see, अब होप चाहिँ 50-50 मात्रै रहेछ उसलाई, किनभने 15वटा राइट पार्नु पर्नेमा 6-7वटा मात्रै एकदम आफूलाई थाहा भएको क्वेसन आएछ, अरू चाहिँ यसो अन्दाजमा गरेको रहेछ भनौँ न। अब 7-8वटा अन्दाजमा मिल्नुलाई त निकै गाह्रै हुन्छ। Let's see के हुन्छ। सो उसलाई होप चाहिँ 50-50 मात्रै छ। त्यही पनि अब भोलि 10 बजे ट्रायल छ र भोलि 10 बजेको लागि आज बिहानै 8 बजे प्र्याक्टिस गर्दैछ र कटाइरहेछ मजाले। लिखितभन्दा उसलाई यो ट्रायल चाहिँ सजिलो लाग्छ। र आज भनेको हामी रोजल कति 13 वर्ष,
14।
ल 13 प्लस। अब टक्क रोजलको एकचोटि कटाइ हेरौँ ल, उसले त यस्तो इजिली मिठो कटाइदिन्छ। अब यता सुषमाले पनि कटाइरहेछ,
मेरो मम्मीले गर्न नसकेको मैले गरेँ।
ल सुषमाले पनि मिठो कटाइरहेछ ल। किनभने यो ओरिजिनली यो ओरिजिनल त्यो जुन पर बस पार्कमा यो ट्रायल दिने ठाउँभन्दा पनि यो अलिकति सानो छ क्या यो ठाउँ। अब यसमा एट घुमाउनु सकेपछि त त्यहाँ त एकदम 100% नै घुम्छ।
निकाल्नु त मम्मी
ल यिनै मजाले घुमाइरहेछ उसले, एट 5-6 चोटि फुल पास गरिसकेको छ। अहिलेको लागि भनेको एट मात्रै घुमाएको घुमाएको छ, किनभने अलिकति गाह्रो भनेको एटै हो। अब एटमा उसले मजाले 2 राउन्ड 3 राउन्ड एकैचोटिमा खुट्टा नटेकी लाइन नछोइ गइरहेछ यसरी। यत्तिको गर्नु भनेको चाहिँ एकदम राम्रो हो। यहाँनिर गर्नु सक्नु भनेको चाहिँ अब उहाँ बस पार्कमा जुन भोलि मेन ठाउँमा ट्रायलको एक्जाम हुन्छ त्यसमा त इजिली गर्छ। अनि एटै सानो छ क्या यहाँको। ए फिलिलिलिली अझ फुल स्पिडमा गर्न थालिसकेको रहेछ है। ल आरामले फर्स्टमा चाहिँ त्यहाँ खुट्टा टेक्थ्यो, त्यहाँ खुट्टा टेक्थ्यो, अहिले त फिलिली। ल 3-4 चक्कर लगाएर बाहिर निस्किसकेको छ होइन।
म त नसिक।
अब यहाँनिर भनेको चाहिँ अलिकति सानो छ। ट्राफिक लाइट हेर है, घुचुक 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 घुचुक, रोक्ने, बढ्ने, ब्याक सर्नु भएन,
आगे बढ।
हल्का हल्का जाने, रोक्ने, यस। यति भएपछि त पास भइगयो नि। ल एकचोटि रोजलको पालो। ओके, अब रोजलले ट्रायल गर्दैछ है, हेरौँ उसले कतिको कटाउन सक्छ सक्दैन। ल 8 कम्प्लिट गरेको छ है। 8 कम्प्लिट गरेर उता गइसकेपछि इन्डिकेटर चाहिँ बल्दैन, किन भन्दाखेरि स्विच बिग्रेको छ नि त, आज बनाउनु पर्ने छ, किनभने भोलि यही स्कुटीमा नै सुषमाले ट्रायल दिने हो। बिचमा रोक्ने, ल अघि बढ्ने, बस साथीहरू यति भएपछि त अनि उसको उमेर पुगेको भए त पास गरिसकेको। ल यहाँसम्म अब विली गरेर।
ट्रायलको लागि अब स्कुटी पनि सर्भिसिङमा हालिसकेको छु मैले है। धमाधम सर्भिसिङ स्टार्ट भइसकेको छ। स्कुटी चाहिँ आज हामी चकाचक बनाउँदैछौँ। यो फुटेको थियो है, यो फुटेको चाहिँ हामी पार्ट्स यहाँ यतापट्टि नयाँ लाइट चेन्ज गर्दैछौँ। यतिको 600 रुपियाँ अरे है। एउटा यो स्विच पनि फेर्नु पऱ्यो, यो बिग्रेको थियो है। अब यो भोलिको ट्रायलको लागि चाहिँ अलिकति, हजुर चाबी अफ गरिदिनु। भोलिको ट्रायलको लागि हामी चकाचक बनाउँदैछौँ स्कुटीलाई। 2 our 20 मिनट्समा चाहिँ हाम्रो स्कुटी फुल सर्भिसिङ भइसकेको छ। अब वासिङ गर्नु मात्रै बाँकी छ साथीहरू।
ल चेक गर्नु त कुदाएर।
अब धेरै कुदाउने होला हौ, धेरै कुदाउने होला, फोहोर लाग्छ नि त।